सबैजनालाई गुड इभिनिङ। इभिनिङ वाक गर्ने क्रममा म यहाँ आज पनि यो गौरेश्वर महादेवको मुनितिर आइपुगेको छु। नारायणी हिजोभन्दा पनि अझ बढेको अवस्था मैले देखिरहेको छु। क्या चिसो हावा छ, यस्तो हिँडेर आइरहेको छु। तर पनि यहाँ आउँदाखेरि चाहिँ त्यही 22-23मा एसी राख्दा जति चिसो आउँछ त्यति चिसो। तर यहाँ फोहोर मैला भएको हुनाले अलिक दुर्गन्ध कता आएको कता के दुर्गन्ध हो थाहा छैन मलाई है। अलिक दुर्गन्ध दुर्गन्ध टाइपको के। अब यसरी सिपेजहरू आइरहेको छ, कता कता आइरहेको हो। यस्तो शीतल छ, एकदमै मेन्टेन छ। पानी गजबसँग बढेको छ नारायणी नदी। अब नारायणघाटमा नारायणघाटको साथीभाइहरू, विदेश बस्ने साथीभाइहरूले हेर्नु होला। ऊ त्यो बत्ती बलेको ठाउँ चाहिँ ठ्याक्कै गौरेश्वर महादेवको मुनि हो। अब यसरी सिपेज आएको छ दिगम्बर दाइ, यहाँ हेर्नुहोस् है, यो सिपेज डेफिनेटली गनाइरहेको छ के, यो माथिबाट आएको सिपेज हो कि यो माथिबाट आएको सिपेज हो। ल हेर्नुहोस् यहाँ सुक्खा छ है, यहाँ भिजेको छ। ल हेर्नुहोस् यो भिडियो राम्रोसँग हेर्नु होला दिगम्बर दाइ। यो सिपेज आएको छ, यसलाई चाहिँ एकदम रोक्नुपर्छ है। अनि मैले नारायणीको कुरा गरेर आएको थिएँ, यस्तो रमणीय छ। अब अस्ट्रेलिया, अमेरिका, बेलायत कहाँ कहाँ बस्ने साथीभाइहरू नारायणघाटका, जसले नारायणघाटलाई मन पराउँछ, जो नारायणघाटलाई माया गर्छ, हेर्नु होला। कमसेकम भिडियो हेरेर पनि आत्मसन्तुष्टि हुन्छ आफ्नो ठाउँ नारायणी कहाँसम्म बगेको छ भन्ने कुरा। हुन त यो नारायणी बढ्नलाई अझ पनि यो त कति 10-20% पनि बढेको होइन, अझ यो बढ्नलाई त अझ कति बढ्न त यता आउनुसम्म यो 10% पनि बढेको छैन। यो त अहिलेको अवस्था त 10% पनि बढेको होइन, बढ्न बाँकी नै छ। तैपनि हिजो अस्तिको अस्ति 3-4 दिन अगाडिको भन्दा चाहिँ बढेकै अवस्था हो। ओ त्यो माथि बत्ती बलिरहेको कालिका मन्दिर, जोरकुसुम, त्यहाँ बत्ती बलिरहेको जोरकुसुम। कस्तो गजब छ नारायणी। पुल झलल्ल पुल बनाएको छ, पुलको यो दृश्य। आज जहिले रमाइलो हुन्छ। यहाँ एउटा सानो रेस्टुरेन्ट छ, नानी बाबुहरू आएर यसो चाहिँ बस्ने ठाउँ, चिया खाने ठाउँ, रमाइलो गर्ने ठाउँ रहेछ यो चाहिँ। नारायणी नदी बजारको, नेपालको बजारहरूमा यत्रो ठुलो नदीको छेउमा भएको बजार चाहिँ एउटा नारायणघाट नै हो। यो नारायणी नदीलाई एकदम व्यवस्थित गर्न सक्यो भने नारायणघाटको गरिमा त 100 टाइम्स राम्रो हुन्छ भन्ने मलाई लाग्छ।